कविता श्रृङ्खलाको 67मा म आज आइतबारे कविता श्रृङ्खलाको यो 68वां श्रृङ्खलामा छु र तपाईहरुले यसलाई स्किप नगरी हेरिदिनु हुनेछ, किनभने साहित्य हाम्रो धरोहर हो। मैले कवितामा पनि भनेको छु र यो 4 मिनट लगभग 5 मिनटको मेरो भिडियोलाई तपाईहरुले हेर्दा तपाईहरुको समय जाँदैन, किनभने यो हाम्रो साहित्य हो। धन्यवाद र यसलाई तपाईहरुले हेरिदिनुहोस्। नमस्कार सम्पूर्ण मेरा आदरणीयहरूमा, अनुजहरूमा प्यार र विशेष अहिले तिहार सकियो, मङ्पुको 2 दिनको स्पोर्ट्स पनि सकियो र यसरी व्यस्ततामा मैले यो आज आइतबारे कविता श्रृङ्खलाको यो 68औं श्रृङ्खलामा कुनै नयाँ कविता लेख्न सकिनँ, किनभने हिजोसम्म हाम्रो मङ्पुको खेल मैदानमा 2 दिवसीय वार्षिक क्रीडा सङ्गम भएको थियो र त्यसमा आफू इन्गेज रहनुपर्ने, त्यसमा आफू संलग्न रहनुपर्ने भएकोले गर्दा कविता लेख्न सकिनँ, क्षमा चाहन्छु। र मैले मेरै पुरानो कविताबाट, जो मैले 2017मा लेखेको कविता छ, यो 3 तारिक 3 महिना 2017मा लेखेको कविता हो र यो कविता म तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। र कविताको शीर्षक रहेको छ दर्पण। दर्पण भनेको साधारण भाषामा ऐना, हामी दर्पण भन्छौँ। र मेरो कविता यो 68 श्रृङ्खलाको कविताको शीर्षक दर्पण, साधारण भाषामा ऐना। आफू हाँसे हाँसिदिन्छ, सबै भावभङ्गीमा नाचिदिन्छ, बोले ऊ पनि बोल्छ, को किन मलाई जिस्काइरहन्छ, को किन मलाई जिस्काइरहन्छ, खै जस्तो छ आफू उस्तै देखाइदिन्छ, जस्तो छ आफू उस्तै देखाइदिन्छ, मेरै मेरै स्वरमा बोलिदिन्छ दर्पण। मलाई थाहा छैन, मलाई थाहा छैन भ्रष्टाचारीलाई के भन्छ ऊ, मलाई थाहा छैन भ्रष्टाचारीलाई के भन्छ ऊ, व्यभिचारीलाई के भन्छ त्यो, या त मौन बस्छ कि त बोल्नै सक्दैन, या त मौन बस्छ कि त बोल्न सक्दैन, सायद घोचोलाई मात्र घोचो गर्छ ऊ, सायद घोचोलाई मात्र घोचो गर्छ ऊ, दुष्ट र पापीको अघि बोल्नै सक्दैन, दुष्ट र पापीको अघि बोल्नै सक्दैन, अचेल त भलाद्मीको मुखुन्डोभित्र दुराचारीको अनुहार हुन्छ, अचेल त भलाद्मीको मुखुन्डोभित्र दुराचारीको अनुहार हुन्छ, देख्छ कि देख्दैन ऊ, भद्र महिलाको घुम्टोभित्र चण्डालको अनुहार हुन्छ, भद्र महिलाको घुम्टोभित्र चण्डालको अनुहार हुन्छ, कहिले भन्दैन ऊ। दर्पण त कहिले झुटो नबोल्नु पर्ने नि होइन र हजुर, दर्पण त कहिले झुटो नबोल्नु पर्ने नि होइन र हजुर, तर किन मौन बस्छ ऊ, उसले त देश बोक्न पर्ने, किन वेश्यालयको दैलो खोली माग्छ, उसले त सत्य बोल्न पर्ने, बलात्कारी र दानवलाई किन बचाउँछ ऊ, सायद आँखामा पट्टी बाँधेर न्यायको तराजु बोक्छ कि ऊ, सायद आँखामा पट्टी बाँधेर न्यायको तराजु बोक्छ कि ऊ, यसैले किन किन मलाई अचेल दर्पण पनि झुटो लाग्छ, व्यर्थ लाग्छ, मधुरो लाग्छ, अनि दर्पण सधैँ यथार्थ लाग्न पर्ने तर अहिले बेअर्थ लाग्छ, दर्पण सधैँ यथार्थ लाग्न पर्ने तर अहिले बेअर्थ लाग्छ। र हजुरहरूले यो मेरो 3 मिनटको कविता, 3 मिनटको कवितालाई सुनिदिनु हुनेछ र यसलाई हेरिदिनु हुनेछ, यसलाई मनन गरिदिनु हुनेछ। साहित्यले तपाईँ हाम्रो जगेरा गर्छ, हामी साहित्य किताबहरू विमोचन गर्छौँ, थुप्रै यसको अनावरणहरू हुन्छ, तर यसलाई पढिदिनु थोरै हुन्छ। हामी साहित्य पढ्ने गरौँ, हामी अरू साहित्य पनि पढ्नुपर्छ। यसको मतलब यो होइन कि नेपाली साहित्य नै पढ्नुपर्छ भन्ने होइन, त अरू साहित्यहरू पनि पढ्नुपर्छ, तर अरू साहित्यहरू सँगसँगै बेसी महत्त्व आफ्नो मातृभाषाको साहित्य, यो नेपाली गोर्खा साहित्यलाई तपाईँहरूले मनन गर्नुहोस्, चिन्तन गर्नुहोस् र हजुरहरूको दिन शुभ बितोस्। अब आउने दिनहरूमा तपाईँहरू घरको काममा व्यस्त हुनुहुन्छ, हाम्रो चाडबाड पनि सकियो। यसैले मेरो यो 3 मिनटको कविता र यो 4.5 मिनटको भिडियोलाई हेरिदिनु हुनेछ, यसलाई स्किप गरिदिनु हुने छैन भन्ने मैले आशा राखेको छु। धन्यवाद।